नमस्ते सम्पूर्णमा, भेरी इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। नेपाल आर्मीको भर्ना कहिले खुल्छ भन्ने प्रश्नको जवाफ लिएर आएको छु। आजको भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि सोसल मिडियामा नेपाल आर्मीको भर्ना कहिले खुल्छ भनेर भन्नुपर्नेवाला छैन। तपाईँ शान्त भएर ढुक्क भएर ए यति गते खुल्दो रहेछ है नेपाल आर्मीको फर्म भनेर बस्न सक्नुहुन्छ। सो अब भने तपाईँहरूलाई मैले भन्छु नेपाल आर्मीको फर्म कहिले खुल्छ भनेर। अब हाम्रो नजिकै छ बडा दसैँ, त्यसपछि खुल्दैछ हाम्रो के भन्दाखेरि तपाईँलाई दीपावली, अर्थात् त्यसपछि छठ आउँछ। फेरि भन्नुहोस् त नेपाल आर्मीको फर्म खुल्न सम्भव छ र? बिल्कुल पनि छैन। तर तपाईँहरूलाई यो कुरा चाहिँ याद राख्नुहोस्, नेपाल आर्मी बन्न र नेपाल आर्मीबाट बाहिरिन न दसैँ न तिहार हुन्छ है, यो कुरा ख्याल गर्नुहोला। त्यसैले म त भन्छु नेपाल आर्मीको फर्म अब यो भदौ असोज महिना छ नि, यो असोजभरि चाहिँ नखुल्न पनि सक्छ, किनकि यो बेला नेपाल आर्मीबाट पास भएर जाने सेटल फर्म लगाउने मान्छेहरूको थुप्रो प्रस्तुत होइन आइरहेका हुन्छन् सेटल फर्म। अनि सेटल फर्म भरेकाले लानु पर्यो, त्यो पनि तिहारपछि हुन्छ। र नेपाल आर्मीको भर्ना लिने भनेको पनि तिहारपछि छठ हुन्छ, सायदै छठपछि एक हप्ताभन्दा धेरै जाँदैन है। तिहार कहिले छ त्यसको 10 दिन 12 दिनभित्र है, अथवा एक हप्ताभित्र, धेरैमा बढीमा 10 दिन है। तिहार सकिएको बढीमा 10 दिनपछि नेपाल आर्मीको फर्म त्यहाँभन्दा टाढा भने जाँदैन, किनकि यसका थुप्रै रहस्य र कारणहरू पनि छन् जसलाई प्रमाणित गर्न तपाईँले केही भन्नै पर्छ। नेपाल आर्मीको भर्ना कहिले खुल्ने भनेको थाहा छ तपाईँलाई? असोज र कार्तिकमा। अब असोजलाई कार्तिकलाई हेर्ने भने एभरेजमा असोजको लास्टमा त खुल्नै पर्ने हुन्छ एभरेज हेर्ने भने। तर हाम्रो भने दसैँ र तिहारले गर्दा अलि पछि सारेर तपाईँहरूको नेपाल आर्मीको भर्ना तिहारको 10 दिनपछि है मा भित्रको ग्यापमा चाहिँ नेपाल आर्मीको फर्म खुल्छ। मैले यति भन्दाखेरि तपाईँलाई के खुसी हुनसक्छ भन्दा तिहारको 10 दिनभन्दा पछाडि चाहिँ पक्कै पनि जाँदैन है, लगभग पक्कै जाँदै जाँदैन भने नि हुन्छ। किनकि हामीले सबै वार्षिक कार्यतालिका पहिला पहिला पनि फर्म खुलेको रेसियोलाई एकचोटि कल्पना गरियो भने नेपाल आर्मीको फर्म अब खुल्छ। सो दाइ कहिले खुल्छ नेपाल आर्मीको फर्म नभन्नु होला, मलाई थाहा हुँदैन यस्ता बारेमा। तर मैले धेरै ठुला ठुला दाईहरूसँग होइन, जो नेपाल आर्मीसँग आबद्ध हुनुहुन्छ अथवा उहाँहरूलाई पनि थाहा हुने कुरो भएन, तर गेस गर्ने एउटा सङ्गठन दाईहरू हुनुहुन्छ, उहाँहरूको भिडियोहरू पोस्टहरूबाट पनि थाहा भएको कुरा हो। नेपाल आर्मीको भर्ना खुल्ने भनेको दसैँको बिचमा होइन, तिहारको बिचमा भन्दा पनि तिहार सकिएको 10 दिनभित्रमा चाहिँ नेपाल आर्मीको फर्म खुल्छ। विडम्बना भगवानको संयोग, हजुर तपाईँको संयोगले नेपाल आर्मीको फर्म भोलि पर्सि पनि खुल्न पायो। तर यो खुल्यो भने चाहिँ फर्म भर्न जाँदाखेरि यो दसैँको बेला छ, चापाचाप छ, भाडा दर धेरै छ, मानिसहरू सहरबाट गाउँ आउने बेला हुन्छ। तर तपाईँहरू नेपाल आर्मीको फर्म भर्न त गाउँबाट सहर जानुपर्ने हुन्छ नि त, अनि फेरि सहरबाट गाउँ आउनुपर्ने हुन्छ, त्यो भयो भने एकदम चापाचाप हुने हुन्छ। सम्भवतः नेपाल आर्मीले पनि यो कुरालाई ख्याल गरेर तपाईँको फर्म भने एकदमै आवत जावतको सामान्य दर भइसकेपछि खुलाउनेछ। तिहारको 10 दिनभन्दा पछाडि चाहिँ जाँदैन जस्तो लाग्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यति भनिसकेपछि दाइ कहिले नेपाल आर्मीको फर्म खुल्छ भन्ने र तपाईँहरूको मनमा भएको डाउट पनि क्लियर हुनसक्छ। सायद दसैँ र तिहार चाहिँ नभइदिएको भए सायदै नेपाल आर्मीको फर्म खुलिसक्थ्यो र खुल्ने प्रक्रिया लगभग नजिकै पुगिसकिएको हुन्थ्यो। यति कुरा पनि याद राख्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कतिपय साथीहरूले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ, केही छैन, नेगेटिभ कमेन्ट गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। मेरो च्यानलमा भने 1000 सब्सक्राइब पुग्न थालेको छ। भिडियो च्यानलमा काम गरेको 1 महिना भएको छ। सो एक महिनामा 1000 सब्सक्राइब लङ भिडियोबाट पुर्याउनु एकदमै राम्रै हो जस्तो लाग्छ। यहाँभन्दा अगाडि 1 लाख सब्सक्राइब भएको च्यानलबाट म अहिले आउट छु र यही च्यानलमा कन्टिन्यू गरिरहेको छु। तपाईँको माया र साथले अब हाम्रो च्यानल छिट्टै मोनिटाइजको तर्फ जानेछ। 1000 सब्सक्राइब र 4000 घन्टा पुर्याउनको लागि तपाईँले भिडियोलाई फुल वाच गर्नुपर्ने हुन्छ र लाइक कमेन्ट गरेर च्यानलका भिडियोहरूलाई सेयर पनि गर्नुपर्ने हुन्छ। आजलाई यति नै। कस्तो लाग्यो हाम्रो भिडियो? यदि मनपर्छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला र यसपछि के को भिडियो लिएर आउँ भन्ने कुराको कमेन्ट छान्नुहोला है त। तपाईँहरूले यसपछि बेरिङ हुन्छ, मेडिकल हुन्छ, भिडियो चाहियो यो सम्बन्धी भनेर कमेन्ट गर्नुहोस्, अनि मैले त्यही सम्बन्धी भिडियो बनाउँछु। अहिलेलाई बिदा हुन्छु, नमस्ते।